तोकेको समयमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने र हाम्रो संविधानको स्पिरिट, संविधानको मान्यता, सैद्धान्तिक मान्यता, हाम्रा ऐन कानुनमा रहेका व्यवस्था अनुसार हामीले विधेयकलाई प्रस्तुत गर्नुपर्ने आवश्यकताका आधारमा सोही रूपमा यहाँ गरिएको छ। यो एउटा संसदमा यसलाई हामीले कुन रूपमा लैजाने, कुन रूपमा हामीले विकसित गर्ने भन्ने एउटा सार्वभौम अधिकार भएको संसद भएको कारणले यहाँ हुने निर्णय, आउने निष्कर्ष, दफा छलफलपछि आउने निष्कर्ष र त्यो निष्कर्षको आधारमा परिमार्जित गर्ने र फुल हाउसमा लगेर पारित गर्ने कुरामा समस्या नरहने कुरामा यहाँ निवेदन गर्दै प्रारम्भमा मैले यसको सैद्धान्तिक पक्षमा यति नै कुरा राखेर बिदा हुन्छु।
कुन इन्डिकेटरको आधारमा पिछडिएको क्षेत्र निर्धारण गर्ने, यो हामीले व्यवस्थापिका संसदलाई, नेपाल सरकारलाई नै हामीले छोड्नुपर्ने बाध्यता थियो। हामीले यसको डिफाइन गर्न सक्ने हाम्रो क्षेत्राधिकार पनि पुग्दैन। अपाङ्गता जहाँसम्म छ, जनसङ्ख्याको प्रतिशत ओभरल्यापिङ हुन्छ, 1.59 एराउन्ड 2% अपाङ्गता भएको जनसङ्ख्या छ। त्यसकारण निर्वाचन आयोगले जुन समूहगत हामीले तथ्याङ्क प्रस्तुत गरियौँ, यसमा यसपालि पहिले 2070 2064 सालको संविधान सभाको समूहगत प्रतिनिधित्वमा ओभरल्यापिङ थियो, 116.2% थियो। त्यो ओभरल्यापिङलाई हटाएर 2011-68 सालको जनगणनाको आधारमा प्रत्येक समूहको यथार्थ जनसङ्ख्या प्रतिशत राखेर सहीमा राख्ने हामी प्रयास गर्यौँ। हालाकि जुन प्रस्तुत गरिएको छ यसमा त्यो रिभाइज गर्नुपर्ने आवश्यकता छ। जनसङ्ख्या समूहगत प्रतिनिधित्वको हामीले 1.5% मत प्राप्त गरेकोलाई हामीले सिटमा रूपान्तर गर्ने प्रस्ताव गरेका थियौँ।
जे जति हाम्रा व्यवहारहरू भए निर्वाचन सम्बन्धी, त्यसमा राजनीतिक दललाई मतदान गर्नुहोस् भनेर भन्ने पनि त्यस्तो व्यवस्था भएन र त्यो संविधानमा पनि छैन, कानुनमा पनि छैन। यो असंवैधानिक छ र अनुचित छ, जसको सान्दर्भिकता पनि यसमा छैन। उम्मेदवारलाई मत दिन्न भनेर भन्ने व्यवस्था अहिलेसम्म उम्मेदवार चयन गर्ने व्यवस्था हामीले अवलम्बन गरेका छौँ। उम्मेदवार बहिष्कार गर्ने आजसम्मको निर्वाचन व्यवस्था हामीले अवलम्बन गरेका छैनौँ। निर्वाचन प्रणाली आफूलाई मन परेको व्यक्तिलाई मतदान गर्ने व्यवस्था हो। आफूलाई मन नपरेको व्यक्तिलाई मतदान नगर्नको निम्ति त छुट छँदैछ, मतदानमा जाँदैन, बहिष्कार गर्छन्, भाग लिन्न भन्छन्, अनेक अनेक छन्। तर यो एउटा यस्तो किसिमको व्यवस्था चाहिँ यहाँ जबरजस्ती आयो, जसले अहिलेसम्मको हाम्रो उम्मेदवार चयन गर्ने व्यवस्थाको ठाउँमा उम्मेदवार चयन नगर्ने व्यवस्था पनि सँगसँगै जाने।